दर्शकहरूलाई नमस्कार। मलाई सबैभन्दा पहिला कि म नेपाल आइडलबाट बाहिरिएको थिएँ, किनकि भाइरल भएको थिएँ, मलाई त्यति पनि थाहा थिएन। म इन्डियाको कालापहाडमा काम गरिरहेको थिएँ। मलाई अनि बनेपाका अरुण लामाजीले मलाई एकदमै मेरो जिन्दगीको केही बाटो देखाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि चाहिँ अहिले नेपाल आइडलबाट बाहिरिएर चर्चाको शिखरमा लगभग लगभग दर्शकहरूले पुगाएको अवस्था छ, यो देखिन चाहन्छ। अनि दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मेरो एकदमै सपोर्ट लिनुभएको छ। अनि कतिपय दर्शकहरूले मलाई केही हेल्पहरू पनि गरिरहनु भएको छ, अझै पनि गरिरहनुहुन्छ कि भन्ने पनि आश लागिरहेछ। अनि अहिले चाहिँ अब सिरियलमा पनि आइरहेछु, भर्दगोलमा पनि खेलिरहेछु। अनि केही दिनमा मेरो आफ्नै अब गीत रेकर्ड हुँदैछ। अनि पक्कै पनि म हजुरहरूको अनि च्यानलमा म छुट्दैन, हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि अब एकदमै माया गरिरहनु भएको छ। अनि मेरो पर्खाइमा बस्नु भएको छ, कहिले के आउँछ झक्कड थापाको भनेर। एकदमै मेरो फ्यानहरू होइन, मेरो दर्शकहरूलाई म मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि चाहिँ अब आज मेरो परिवार होइन, दुईवटा छोरा श्रीमती प्लेनमा नेपालगञ्जदेखि 7 बजे टिकट काटेर बसिसक्नु भएको छ। उहाँहरू पक्कै पनि अब काठमाडौँ एयरपोर्टमा पुग्नुहुन्छ। अनि त्यो पर्खाइमा हामीहरू अहिले होटलमा बसिरहेछौँ। अब केही छिनमा हामी अनि गाडी लिएर जान सुरु भइरहेछ हाम्रो कार्यक्रम चाहिँ। खुसी छु एकदमै, सबैको माया सपोर्ट। अनि कतिपय दिदीहरूले विदेश विदेशबाट झक्कड थापालाई भनेर जुत्ता कपडाहरू, अनि भर्खरै अनि दुबईबाट एकजना प्रेम खर्तीजीले 30,700 रुपियाँ हालेर मेरो बाटो पनि मेरो जेबमा पनि खर्च अलिकति गरम बढिरहेछ, हाँसो पनि लागिरहेछ एकदमै। मेरो अनि भविष्यको लागि मेरो दुईवटा छोरा श्रीमती चाहिँ अहिले हामी अब सायद एकै साथमा हुन्छौँ कि जस्तै छ, खुसी छ। अब आउँदैछन् उनीहरू।
नेपालगञ्जको बड्डाहरू भयो अलिकति।
इन्टरभ्यूमा उहाँ सबैको जतिले सहयोग गर्नुभएको छ नि
होइन, फोटो खिचिहाल्यो नि त।
दिँदै गरेको
बाहिर जाउँ, बाहिर जाउँ, बाहिर जाउँ, बाहिर जाउँ। नमस्कार।
नमस्कार है भाउजू।
जाउँ जाउँ जाउँ, बाहिर जाउँ, बाहिर जाउँ।
आउनु सँगै आउनु।
अगाडि जानु, अगाडि अगाडि। क्या रमाइलो छ।
अहिले आउनु भएको थियो कि थिएन? आउनु भएको थिएन? पहिलोचोटि नै प्लेन चढ्नु भयो? कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
कति डर लाग्यो कि लागेन?
लागेन।
कति समय भएको थियो झक्कडसँग भेट्न भयो?
हजुर।
झक्कडसँग कति समय भएको थियो भेट्न भएको?
किन?
3 हप्ता जति भइसक्यो है। कस्तो लागिरहेछ आज भेट भयो?
एकदम खुसी लागिरहेछ।
खुसी लागिरहेछ।
हजुर।
झक्कडलाई कस्तो लागिरहेछ?
मलाई पनि राम्रो लागेको छ, मजा लागेको छ।
राम्रो लागिरहेछ?
हजुर, मेरो सत्यमलाई कस्तो लागेछ? कहाँ छौ तिमी?
काठमाडौँ।
काठमाडौँ। त्यो केमा आएको? गाडीमा, बसमा आएको कि प्लेनमा? प्लेनमा आएको।
दाँत चाहिँ केले खाएछ? चक्लेटले हो?
कस्तो भाउजूलाई कसरी काठमाडौँ आउने अवसर चाहिँ कसरी जुर्यो, अलिकति बताइदिनु न। काठमाडौँ चाहिँ कसले भनेर अनि आउनुभयो?
कसले भनेर आउनुभयो?
अरू त मलाई थाहा छैन, अनि बुढाले आउनुपर्छ भनेर आयो।
अनि बुढो अहिले एकदमै हिट हुनुहुन्छ, कहिले सोच्नु भएको थियो?
हजुर।
कहिले सोच्नु भएको थियो यसरी हिट हुन्छन् भन्ने?
सोचेको थिएन, यस्तो हुनु होला भनेर सोचेको थिएन।
हिरो भइसक्यो अब त तपाईँको बुढा त। झक्करजी त अब हिरो भइसक्नु भयो। हाम्रो यो बाबुको नाम के हो?
गोविन्द थापा।
गोविन्द थापा। कति क्लासमा पढ्छ तिमी?
6 क्लास।
6 क्लासमा। ओहो। अनि त्यसपछि
बाबाको भिडियो हेरेको थियो?
हजुर।
बाबाको भिडियो हेरेको थियो? हेरेको थियो बाबाको भिडियो?
तिमी पनि गीत गाउँछौ?
उयो बाबु चाहिँ गाउँछ।
के कुन गीत सुनाउने हो त आज एकदम खुसी भएको दिन?
खै कान्छो एउटा गीत सुनाउनु त, कुटुमा कुटु खै उठेर खै छोरा हिरो बन्छ,
अघि गाडीमा देखेको थियो त बाबु, खै देखेको नि त। गाडीमा टन गरेर
कुटुमा कुटु गरिदिने मङ्की
खै डान्सै गरेर ल डान्स यो हात गरेर खै कस्तो गर्नुपर्छ
जोरसँग भनिदिनु, चक्लेट दिनुहुन्छ
हामी त कोट्टा निकाली कालेले खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दिदीको राम्रो छ कि मनै कालो छ।
के भन्छ?
जस्तो अहिले काठमाडौँ आउनु भएको छ होइन, ठ्याक्कै यहाँ आइपुग्दाखेरि झक्कडजीलाई ठ्याक्क देख्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो।
अब यहाँ काठमाडौँको कुन कुन ठाउँ घुम्न जाने त्यस्तो केही सोच्नु भएको छ?
अब बुढाले जहाँ घुमाउनुहुन्छ वहीँ घुमाउने।
कहाँ कहाँ घुमाउँछु भन्नुभएको छ फोनमा?
अब भन्नुभएको छैन।
कहाँ
घरमा चाहिँ के भनेर आउनुभयो भने बुढोले बोलाउनु भयो उता जान्छु भनेर आउनुभयो?
हजुर,
घरमा चाहिँ बुढोले बोलाउनु भयो अनि जान्छु भनेर आउनुभयो कि के भनेर आउनुभयो?
कसैसँग भनेन।
परिवारमा अरूलाई भन्नु भएन?
एउटा बाबु हुनुहुन्थ्यो, अनि बाबु छोड्न आउनुहुन्थ्यो, बाबुलाई मात्रै थाहा भयो, अरू कसैसँग भनेन।
अब कहाँ कहाँ घुमाउनु लाने हो त झक्कड?
अब चाहिँ भोलि बिहान म पशुपतिनाथ घुमाउँछु होइन मेरो नानीहरूलाई। त्यसपछि चाहिँ अब काठमाडौँमा घुमाउँछु एक हप्ता जति।
ए,
अनि
भनेको मात्रै हो कि सबै घुमाउने हो?
सबै
कतिको मन छ तपाईँलाई घुम्नलाई?
मलाई त अब पहिलाचोटि आएको सबै घुम्नु मन छ।
विशेष गरी कहाँ कहाँ जान मन छ भन्ने नि?
अब नआएको ठाउँको नामै चिनेको छैन, अब के भन्ने।
ठिक छ। अब भोलिदेखि अब घुम्न आउनु मजाले, अब रमाइलो गर्नुहोस्, परिवारहरू राम्रोसँग रमाइलो गर्नुपर्छ।
जस्तो उहाँ चाहिँ तपाईँले कस्तो खालको कामहरू गर्नु पर्थ्यो? जस्तो झक्कडजीले विदेशमा गएर पनि काम गर्नुभयो होइन, धेरै दुःख गर्नुभयो। अब उहाँले त आफ्नो ठाउँमा दुःख गर्नुभयो, तपाईँले पनि दुईवटा छोरछोरी सानोदेखि बाहिर हुनुहुन्थ्यो होला झक्कडजी, हुर्काउन बढाउन कस्तो खालको दुःख भयो अलिकति बताइदिनु न।
अब दुःख त यही हो, बच्चाहरूले सताउँछन्, अनि अब स्कुल जाँदाखेरि यताउति गर्दाखेरि बच्चाहरूले कपडाहरू नयाँ कपडाहरू चाहियो यताउति भन्छन् बच्चाहरूले, खानेकुराहरू पुग्दैन भन्छन्। अब सबै टेन्सन मम्मीलाई पनि त हुन्छ, बाबु बाहिर गइहाल्नुहुन्छ, चिन्ता भनेको अनि मम्मीलाई हुन्छ, बच्चाहरूलाई अब हेरिराख्नु मम्मीलाई पनि हुन्छ।
अनि हाम्रो बाबु अनि
कहिले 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 त्यस्तो अप्ठ्यारो पऱ्यो कि परेन तपाईँलाई, जस्तो बच्चा बच्चीहरूलाई स्कुल पठाउनको लागि समस्या त्यस्तो
पऱ्यो होला नि फेरि रोक्यो।
पर्थ्यो नि, धान रोप्न जान्थेँ, अनि पानी परेको बेला पनि अनि बच्चाहरूलाई हिँड्दै बोकाउन जानु पर्थ्यो। अनि सानो बाबु त अब हिँड्न सक्दैन, कहिले बोकेर पनि लग्नु पर्थ्यो, ठुलो बाबुले जान्थ्यो। अनि अब धेरै लाग्थ्यो, काहीँ
दिहाडी कति दिन्थ्यो धान रोप्नु?
बुवा
150 दिन्थ्यो, काहीँ 200 दिन्थ्यो। त्यो बच्चाले के हुन्थ्यो र, कहिले त्यही चाँदी ल्यायो बच्चाहरूलाई बेडिङ गरायो, कहिले जुत्ता चप्पल दिन्छ त्यही किन्यो, त्यही नै हो। घरमा गएर कहाँ हुन्छ।
बाहिर गएर कतिको कमाएर तपाईँलाई खर्च ल्याएर दिनुहुन्थ्यो त?
हजुर,
झक्कडजीले बाहिरबाट कतिको कमाएर ल्याएर खर्च दिनुहुन्थ्यो
बाहिरबाट ल्याएको कमाइ अब के गर्ने, घुम्तीमा ठिकै हुन्छ, खान अनि लाउन सबै चिजहरू किन्नुपर्छ, बच्चालाई हेर्नु पऱ्यो, दिदीलाई हेर्न पऱ्यो, अनि आमालाई हेर्न पऱ्यो, अङ्कललाई हेर्नु पऱ्यो, सबैलाई हेर्नुपर्छ। त एक्लो कमाएको पैसा कति हुन्छ र?
परिवारमा को को हुनुहुन्छ? चारजना मात्रै हो?
हजुर,
को को हुनुहुन्छ फ्यामिलीमा चाहिँ? चारजना मात्रै हो? ए
बुवा आमा उहाँको?
झक्कडजीले हेर्ने त धेरैजना हुनुहुन्छ नि, मम्मी हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, अनि दुईवटा बच्चा छ।
अङ्कलको पनि विवाह भएको छैन,
अनि म अङ्कलको विवाह पनि भएको छैन, अङ्कललाई पनि हेर्नुपर्छ।
3-4वटा विवाह भयो।
अङ्कल पनि अब बुढो हुनुभएको छ, मम्मी पनि बुढो हुनुभएको छ, बुवा हुनुहुन्न। झक्कडजीलाई पनि बहुत दुःख झेल्दै दुःख भोगेर त यो ठाउँमा आउनुभएको।
तपाईँहरूको बिहे हुँदाखेरिको क्षण अलिकति सम्झिनु न, कसरी तपाईँहरूको बिहे भएको थियो झक्कडजी अलिकति बताउनुहोस्, भाउजूले पनि बताउनुहोस् न।
अनि सानोदेखि भएको, अब यस्तो मग्नी भएर लत्त परेको होइन, अब बुवा मम्मीले गरिदिनु भयो, अब के भन्ने।
झाकरजी, बिहेको बारेमा अलिकति भन्नु न।
हजुर, अब विवाह चाहिँ एकदमै बचपनमै मागेको होइन बुबाहरूले।
कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
त्यही हो, एक वर्षको पनि थिएन होला, 5-6 महिनाको। उहाँले चाहिँ अब मेरो बुहारी हुन्छ भनेर उसको घरमा गएर अनि भन्नुभएको। त्यसपछि उहाँको उसको अनि सासू ससुराले चाहिँ अब यसको बुहारी अब हामीले कसैलाई दिँदैनौँ भनेर उहाँहरूले चाहिँ अब दिएको भनौँ नि।
अहिले म भिडियो बनाउँदैछु।
त्यसपछि चाहिँ अब मेरो छोरी ठुलो भयो, विवाह गर्नुपर्छ भन्ने कुरा भयो। म पढ्दै थिएँ होइन 8 क्लासमा।
त्यसपछि चाहिँ अब विवाह भयो, ठिकै छ।
कति वर्ष भयो विवाह भएको?
विवाह भएको अहिले 13 साल,
13 वर्ष भयो।
60 सालमा भएको हो।
60 सालमा भनेपछि 15 साल भयो।
हजुर।
त्यो बेलामा चाहिँ कस्तो लागेको थियो? जस्तो बिहे गर्नुभयो होइन, अभावको जिन्दगी सुरु भयो होला, कस्तो मान्छे परेछ भन्ने लागेन?
त्यतिखेर लौरी बुद्धि त्यति थाहा भएन।
अभाव हुन्छ नि त मान्छेलाई, बिहे गरिसकेपछि अलिकति कमाइ धमाइ भएको बुढा भएदेखि हुन्थ्यो भन्ने कतिको लाग्यो त्यो बेलामा?
अब त्यतिखेर यस्तो सोच्ने कुराहरू सानोमा कहाँ सोचेको होइन।
कति वर्ष हुनुहुन्थ्यो तपाईँ चाहिँ बिहे गर्दाखेरि?
14 सालको थिएँ म।
14 वर्ष। झक्कडजी कति वर्ष हुनुहुन्थ्यो?
म 16।
16 वर्षको।
18 वर्षमा जन्मिएको ठुलो बाबु, 21 वर्षमा मेरो बाबु जन्मिएको, अनि 22 वर्षमा अपरेसन गर्नुभएको हो। अनि आफ्नो बुवाको त्यो दुःख देखेर अनि मैले पनि यस्तरी दुईवटा बच्चा भइसक्यो, म पाल्न सक्दैन भनेर गर्नुभएको।
ए,
इन्डियामा गएर पनि बोझा बोक्नुपर्छ अनि गाह्रो हुन्थ्यो।
उहाँ इन्डिया जाँदाखेरि तपाईँले यतै बसेर केही गरौँ भन्नु भएन?
अब घरमा बसेर नपुग्ने के गर्नु त, बाबु नानीलाई पढाउनु पर्यो अनि सबै धान लगाएन, घरमा बसेर नपुग्ने केही गरेर कसरी भन्नु। आफ्नो जमिन जग्गा धेरै थिएन, खाना लाउनु पुग्थेन, त्यही भएर भन्न सकिनँ।
अहिले अब अलिकति चर्चा आउने बित्तिकै तपाईँलाई काठमाडौँ प्लेनमा बोलाउनु भएको छ, अब चाहिँ कस्तो खालको आशा लागेको छ?
अहिले त धेरै आश लागिरहेछ, धेरै हौसला बढिसकेको छ, अझै पनि बढ्छ कि भन्ने आश छ।
हजुर। अब झक्कडजीलाई अहिले त सहयोगहरू पनि आइरहेछ देश विदेशबाट होइन, के भन्नुहुन्छ अरू मान्छेहरूलाई चाहिँ जसले सहयोग गरिरहनु भएको छ उहाँहरूलाई?
हजुर,
धन्यवाद दिनु
धन्यवाद भन्छु है, धेरै धेरै हामीलाई त्यो दिनुभएकोमा धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you.
हस्, thank you so much.
बाबु काठमाडौँ कस्तो लागिरहेछ?
ढोका
राम्रो लागिरहेछ?
अलिक ठुलो स्वरले भन
गाडीमै मात्र देखिरह होला है।
भन न।
जाउँ।
जाउँ जाउँ। यो के हो थाहा छ? यो के हो? कार हो। लु अब चढेर जाने है त। कहाँ जाने हो अब चढेर? बाबु कहाँ जाने हो थाहा छ? घुम्न जाने हो?